गाइज, म चाहिँ आज फुलचोकी जानको लागि घरबाट निस्किन लागेको छु। म र भतिज मात्रै छौँ आज चाहिँ, हामी दुईजना एउटा बाइकमा जान्छौँ। सो हामी अहिले चाहिँ घरमै छौँ, घरबाट निस्किन लागिसकेका छौँ। अब हामी जान्छौँ फुलचोकीतिर। हेरौँ फुलचोकीको भ्यू आज कस्तो देखिन्छ। आज घाम पनि लागेको छैन, चिसो चिसो एकदम हुस्सु लागेको जस्तो भइरहेछ। सो गाइज त्यही हो, हेरौँ है त कस्तो हुन्छ।
यतातिर चाहिँ यो हरियाली दायाँ बायाँ बाटोको हरियाली भएको भएर पनि एकदम रमाइलो लाग्छ कि यो बाटोहरूमा दायाँ बायाँ होइन एकदम हरियालीहरू छ नि त, अनि यो एकदम पिसफुल लाग्छ होइन। अनि अहिले चाहिँ यो अब फोहोर पनि भएर होला अलिअलि यो पखालिदियो भने त अझै हरियाली पुरा हरियो देखिन्छ अनि एकदम दामी लाग्छ क्या मलाई चाहिँ। अनि त्यही भएर यो ठाउँमा यताको साइडमा आयो भने जुन भिडियोमा पनि मैले यो चाहिँ हाल्छु नै होइन, किनभने यो एकदम रमाइलो ठाउँ लाग्छ, एकदम राम्रो लाग्छ। अहिले चाहिँ हामी यो सातदोबाटो चोक आइपुगिसकेका छौँ। अब यहाँबाट राइट लागेर जान्छौँ हामी चाहिँ गोदावरीतर्फ। सो त्यही हो, अब यहाँबाट ठ्याक्क जाम पनि परेन। अब यहाँबाट चाहिँ खासै धेरै टाइम पनि लाग्दैन सायद, अब गोदावरी पुगिन्छ। गोदावरीबाट थोरै माथि मात्रै पर्छ फुलचोकी भनेको। सो हेरौँ बाटोमा कस्तो कस्तो हुन्छ, हेर्दै जाउँ। अहिले चाहिँ हामी अब गोदावरीको करिब करिब नजिक आइपुगिसकेका छौँ। अब हामी जाने भने चाहिँ त्यो डाँडामा हो, यो माथि यो अहिले जुन झन्डा जस्तो देखिरहेको यो अगाडिको सिधा अगाडिको डाँडामा पुग्छौँ। अनि त्यहाँ पुगेर हेरौँ कस्तो देखिन्छ भ्यू आज। तर त्यति राम्रो देखेला जस्तो चाहिँ छैन, किनभने हुस्सु लागेको छ, चिसो भएर होइन, यो तुवालोहरू लागेको भएर त्यति राम्रो देखेला जस्तो चाहिँ छैन। तर जति सकिन्छ सकेसम्म राम्रो भ्यू देखाउने प्रयास गर्छु म तपाईँहरूलाई। अहिले चाहिँ अब हामी लगभग गोदावरी आइपुगिसकेको छौँ। सो त्यही हो, अब गोदावरीबाट माथितिर लाग्दाखेरि माथितिर यो फुलचोकी जाने बाटोमा चाहिँ एकदम रमाइलो रमाइलो सिनहरू छ, म तपाईँहरूलाई त्यो पनि देखाउँछु। अहिले चाहिँ हामी यो गोदावरीको बसहरूको पार्किङमा आइपुगिसकेको छ, बस स्टपमा। अब हामी यताबाट दाहिने देब्रे लागेर गयो भने चाहिँ गोदावरी पार्कहरू घुम्न मिल्छ भने हामी चाहिँ यहाँबाट सिधै दाहिनेतर्फ लागेर जान्छौँ। फुलचोकी जानको लागि चाहिँ यताबाट जानुपर्ने हुन्छ। सो त्यही हो गाइस, अब हेरौँ यहाँको बाटोहरू यस्तो दामी हुन्छ होइन, स्मुथ हुन्छ। सो गाइज, अब यहाँबाट यो अगाडिको बाटोबाट दाहिने लागेर गयो भने चाहिँ यता माथि मार्बल डाँडा भन्ने ठाउँ पुगिन्छ। यहाँबाट देखाएको छ, यहाँबाट गयो भने चाहिँ मार्बल डाँडा पुगिन्छ। हामी चाहिँ सिधा जान्छौँ यहाँबाट, फुलचोकी डाँडाको लागि चाहिँ सिधै जानुपर्ने हुन्छ।
अहिले चाहिँ हामी यो पानी संरक्षण पोखरी भन्ने ठाउँमा आइपुगेको छ। पानी संरक्षण गर्न लागि पोखरी चाहिँ यहाँ तल यसरी बनाएको छ होइन, जस्तो जनावरहरूको लागि पनि हुन्छ। यसरी राखिदियो भने चाहिँ एकदम राम्रो काम गरेर चाहिँ यहाँ चाहिँ यो एकदम कस्तो हुन्छ भने जनावरहरूले यहाँ अब यो जङ्गली जनावरहरू, ठुलो जङ्गल छ नि त, जङ्गली जनावरहरूले पनि पानी खानु पऱ्यो भने चाहिँ यहाँनिर सङ्कलन गरेर राखिदिएको रहेछ। सो यसो आउने जाने मान्छेहरूलाई यसो पानीको आवश्यकता पऱ्यो भने पनि यहाँनिर चाहिँ यो पोखरीबाट पानी झिकेर खान चलाउन, खान त के मिल्थ्यो, चलाउनहरू चाहिँ है मिल्दो रहेछ। सो त्यही हो, अहिले चाहिँ हामी अब यहाँ यो ठाउँमा आइपुगेका छौँ। अब यहाँबाट 2 किलोमिटरको यात्रापछि चाहिँ हामी फुलचोकी डाँडामा पुग्छौँ। सो गाइस त्यही हो, हामी अब यहाँबाट पनि लाग्छौँ फुलचोकी डाँडातिर है त। अहिले चाहिँ हामी यो फुलचोकीको पार्किङ ठाउँमा आइपुगेको छ। बाइकहरू हामीले यहाँ पार्किङ गरेर अब यहाँबाट यो बाटोबाट माथितिर जान्छौँ। अब हामी चाहिँ यो बाटो हुँदै यो माथि डाँडासम्म जान्छौँ। यो बाटो पनि एकदम राम्रो बनाएको रहेछ यहाँनिर चाहिँ। सो त्यही हो गाइस, अब तपाईँहरूलाई यहाँ कस्तो छ यो ठाउँको चाहिँ म यो ठाउँको तपाईँहरूलाई देखाउन प्रयास गर्छु कतिको राम्रो छ होइन। सो त्यही हो, अब यो बाटोबाटै हामी चाहिँ यो बाटोबाट माथि पुग्छौँ, धेरै टाइम लाग्दैन। फाइनल्ली हामी चाहिँ यो फुलचोकी डाँडामा आइपुगिसकेका छौँ। अब यो चाहिँ यहाँ फुलचोकी डाँडा चाहिँ यही रहेको छ गाइस होइन। अब म तपाईँहरूलाई यहाँ कस्तो कस्तो छ, एकदम रमाइलो छ जस्तो लागिरहेछ यहाँभित्र होइन। म तपाईँहरूलाई के छ तपाईँहरूलाई देखाउँछु यहाँबाट। चाहिँ यो ढुङ्गाहरूको ककरा एकदम रमाइलो रमाइलो रहेछ होइन। सबै यहाँ चाहिँ आइपुगिसकेपछि जुन पनि ठाउँमा चाहिँ एक ठाउँ पुगिसके पछाडि एउटा मन आनन्द हुने ठाउँ चाहिँ हुन्छ नै गाइस होइन। यहाँ पनि त्यस्तै गरेर एउटा ढुङ्गै ढुङ्गाको यो ककराहरू रहेछ होइन। अनि एकदम रमाइलो छ। यहाँ पूजा गर्ने ठाउँहरू पनि रहेछ, यहाँ मन्दिर पनि रहेछ। सो गाइस यता सबै कुराहरू देखाउँछु म तपाईँहरूलाई। एकदम धेरै मान्छेहरू हुनुहुन्छ, एकदम रमाइलो छ। यहाँबाट अब देखिने भ्यूहरू पनि कतिको देखिन्छ त्यति खुलेको चाहिँ छैन, त्यो पनि देखाउने प्रयास गर्छु तपाईँहरूलाई। सो एकदम रमाइलो छ। म तपाईँहरूलाई यहाँको ठाउँहरू एकदम मजाले देखाउन प्रयास गर्छु। यो फुलचोकी डाँडाको हाइट चाहिँ लगभग 2700 मिटर छ भनेर त्यहाँ जङ्गे पिलर राखेर पनि देखाएको छ। म त्यो नजिक गएर पनि तपाईँहरूलाई देखाउँछु। यसबाट चाहिँ देखिने भ्यूहरू चाहिँ यस्तो छ, अहिले त्यति राम्रो खुलेको छैन, यतिको अलिअलि मात्रै देखिरहेछ, क्यामेरामा चाहिँ त्यति राम्रो देखिरहेको छैन। यो फुलचोकी हाइटको हाइट चाहिँ 2700 मिटर रहेको छ, उचाइ चाहिँ यो जङ्गे पिल्लरमा देखाएको छ। सो अनि यहाँनिर चाहिँ एउटा स्केल पनि राखेको छ यसले छोपेर होइन, यसरी राखेको छ। यो चाहिँ साउथ नर्थ यो छुट्याउनको लागि चाहिँ। सो यस्तो छ, यहाँ चाहिँ एउटा सुविधाको पनि राखेको छ। अहिले चाहिँ हामी यो फुलचोकीको डाँडाबाट निस्किन लागिसकेका छौँ। अब यहाँबाट निस्किन्छौँ। यहाँ जति पनि हेर्न लायकको सामानहरू, जति पनि यो भ्यूहरू छ हामी देखाइसकेको छु। सो गाइस, अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। Bye bye.